गर्ने लक्षणहरू चाहिँ बढेर जान्छ। यो भनेको मध्यम चरणका लक्षणहरू भयो। अब अन्तिम चरणका लक्षणहरू भन्नाले चाहिँ तपाईँ वरिपरिको मान्छेहरूबाट, घरको अरू चाहिँ सदस्यहरूबाट चाहिँ सहयोग चाहिन्छ। र अहिले भइरहेको वरिपरि के भइरहेको छ भन्ने कुराहरूमा पनि तपाईँको चेतना कम हुन्छ र हिँड्ने, बाहिर हिँड्ने, बस्ने र अन्तत निल्न सक्ने क्षमता पनि घटेर जान्छ। र त्यस कारण त्यसको लागि चाहिँ अरू पनि हस्पिटलबाट अथवा चाहिँ तपाईँको घरको अरू सदस्यहरूबाट चाहिँ हेल्प चाहिन्छ है, सन्तान भने चाहिँ हुन्छ। र त्यसमध्ये चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईँले यता दाहिनेपट्टि देखिरहनु भएको छ त्यो हरियोमा, यो सब भनेको सामान्य विशिष्ट उमेरका होइन ज्येष्ठ नागरिकहरूमा हुने सामान्य परिवर्तनहरू हो, यो चाहिँ हुन्छ नै। र यो रातोमा जुन देखिरहनु भएको छ यो भयो भने चाहिँ अलिक गडबड छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै 5-6 महिनामा, 8-9 महिनामा एकचोटि खराब निर्णय लिने होइन, अथवा गलत निर्णय भयो, धेरै त केही गलत निर्णय भयो।
जोरदार ताली बजाएर उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नु।
तपाईँ बस्नु ल, हजुर, मेयर साहब त मेयर म फोटो दिन्छु ल।
यता फर्का।
यता फर्काउनु।
अब त्यहाँ बसाउनु बसायो नि।
ल आमालाई पनि, आमा आउनु आमा, आमालाई पनि ल।
मायाको चिनोले सम्मान गरिदिनु हुनका लागि म कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
105 वर्षको आमा यस्तो दह्रो हुनुहुन्छ।
शरीर खारिएको खिरिलो शरीर क्या,
अझै आफै पकाएर खानुहुन्छ उहाँले?
हजुर
खारिएको खिरिलो शरीर।
आफै पकाएर खानुहुन्छ अझै पनि एक्लै?